भूकम्पीय उच्च जोखिम रहेको नेपालमा साना ठूला भूकम्पहरू बेला बेलामा गइरहने गरेका छन्। भूकम्पविदहरूले गरेको पछिल्लो अध्ययन अनुसार नेपालमा कुनै पनि समय फेरि शक्तिशाली भूकम्प जान सक्ने देखिएको छ। भूकम्पको पूर्व सूचना नहुने भएकाले भूकम्प आइसकेपछिको क्षति व्यवस्थापनका लागि उच्च सतर्कता अपनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। एक रिपोर्ट।
विभिन्न समयमा गएका शक्तिशाली तथा विनाशकारी भूकम्पले नेपालमा अपूरणीय क्षति पुर्याउने गरेको छ, जसबाट मानवीय तथा भौतिक क्षतिबाट मुलुकको आर्थिक अवस्था सङ्कटमा पुग्ने गरेको छ। पछिल्लो पुस्ताले देखेको सबैभन्दा विनाशकारी भूकम्प 2072 वैशाख 12 को हो। त्योभन्दा अघिल्लो पुस्ताले 2045 सालको भूकम्प र त्योभन्दा पनि अघिल्लो पुस्ताले 1990 सालको महाभूकम्पका साँची थिए। तर यति मात्र होइन, नेपालको इतिहासमा दरबारभित्रका राजाको समेत ज्यान लिने खालका भूकम्पहरू गएका दस्तावेजहरूमा उल्लेख छ। कुनै भूकम्पले त काठमाडौँ उपत्यकाको एक तिहाई जनसङ्ख्या नै सकाप पारेको इतिहासमा पढ्न पाइन्छ। विगतमा नेपालले भोगेका शक्तिशाली भूकम्पको त्रास जस्तै वर्तमान र भविष्यमा पनि त्यस्तै भूकम्पको सम्भावना नेपालमा जीवितै छ। भूकम्पको सम्भावना र जोखिम भए पनि यो कहिले र कुन समयमा जान्छ भन्ने कसैलाई थाहा छैन। विभिन्न अध्ययनले नेपालमा फेरि शक्तिशाली भुइँचालो जाने सम्भावना देखाएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययनले पनि पश्चिम नेपालमा विगतको भन्दा ठूलो भूकम्प जाने अनुमान गरेको छ। केही दिन अगाडि नेपालमा जनचेतना तथा पूर्व तयारीसहित भूकम्प दिवस मनाएको थियो। भूकम्प दिवसको मुख्य उद्देश्य जनचेतना र पूर्व तयारी थियो। त्यो भनेको नेपालमा फेरि पनि भुइँचालो जाने अनुमान र त्यसबाट सुरक्षित एवं पूर्व तयारीका लागि थियो। भूकम्पविदले नेपालमा भूकम्पको जोखिम अझै पनि उच्च भएकाले सतर्कता र पूर्व तयारीका लागि चनाखो हुनुपर्नेमा सचेत गराएका छन्। विपदजन्य जोखिमको पूर्व सूचना नहुने हुँदा नेपाल भूकम्पको रेड जोनमा भएकाले नागरिक स्तरमा सचेतना र सरकारवाला निकायले पूर्व तयारी गर्नुपर्ने सुझाव दिएका छन्।
हो, भुइँचालोलाई नबिर्सौँ, सम्झिरहँ र त्यसरी हामीले बनाउने घर संरचनाहरू बलियो बनाउँ, पूर्व तयारी राम्रो गरौँ भन्ने कुरालाई नबिर्सिनको लागि यो पहिलो हो। हामी यस्तो ठाउँमा पर्छौँ कि जहाँ चाहिँ छिटो छिटो ठुला ठुला भूकम्पहरू गइरहेको छन्। इतिहास नै हेर्ने हो भनेदेखि चाहिँ 700-800 वर्षमा 9-10वटा 12वटा चाहिँ ठुला ठुला भूकम्पहरू गएको चाहिँ हामीसँग इतिहास छ, त्यो गइ नै रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामी जुन अवस्थिति छ नि, त्यसको कारणले गर्दाखेरि हामी बढ्ता भूकम्प गइरहने क्षेत्रमा पर्छौँ। यसमा चाहिँ दाँच्दाखेरि पहिला जति भएको थियो त्योभन्दा धेरै बढ्ता परिवर्तन, त्योभन्दा धेरै कामहरू भएको छन्, तर जति गर्न सकिने जति हुनुपर्ने त्यति भएको छैन।
अहिले नेपालमा ससाना भूकम्पका धक्काहरू आइरहने गरेको छ। काठमाडौँ केन्द्रबिन्दु बनाएर तथा पश्चिम नेपालमा धेरै भूभाग अहिले भूकम्पको जोखिममा रहेको भूगर्भीय विद्यार्थी सङ्घका यादव भट्टको भनाइ छ।
हाम्रो टेक्टोनिकल्ली गर्दाखेरि एउटा टेक्टोनिक हिसाबले गर्दाखेरि इन्डियन प्लेट र युरेसियन प्लेटहरू चाहिँ कोलाइड भइरहेको हुन्छ हैन। कोलाइड हुँदाखेरि चाहिँ कुन एरियामा बढी जस्तो अब तराईतिर, तराई एरियामाहरूमा भयो जहाँ चाहिँ अब तपाईँको सफ्ट किसिमको एरियाहरू छ हैन, लुज एरियाहरू छ, त्यो ठाउँमा चाहिँ बढी जस्तो चाहिँ इफेक्ट परिरहेको हुन्छ। र अनि जस्तो हाम्रो हिमालीमा भन्दा तराईमा भन्दा पनि जुनमा चाहिँ हाम्रो टेक्टोनिकल्ली हिसाबले के अरे हाम्रो एरिया चाहिँ जुन चाहिँ रक भएको छ सफ्ट रकहरू, त्यो एरियामा चाहिँ बढी जस्तो असर पारिरहेको हुन्छ भन्ने कुरा हो। अब काठमाडौँको सेन्ट्रल नेपालमा भइहाल्यो, सेन्ट्रल नेपालमा र हाम्रो बढी जस्तो चाहिँ पश्चिम नेपालमा पनि एकदमै भूकम्प बढी जाने सम्भावना चाहिँ देखिएको छ।
नेपालमा पछिल्लो समय पटक पटक साना ठूला भूकम्पका पराकम्पहरू गइरहेका छन्, जसले क्षति समेत पुर्याएको छ। केही वर्ष अघि जाजरकोटमा गएको भूकम्पका कारण मानवीय तथा भौतिक क्षति पुर्याएको थियो। विपद पूर्व सूचना दिएर नआउने भएकाले भूकम्पबाट सुरक्षित रहन सरकारले जनस्तरमा सचेतना अभियान सञ्चालन गरिनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।